ध्यानगतेन मनसा पश्यन्तिनं योगिनं यशन्तं नमिनो सुरसुरगणा देवाय तस्मै नमः। ॐ कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु च सखा च त्वमेव, त्वमेव विद्या धर्मं त्वमेव, त्वमेव सर्वं मम देव देव। ॐ वंशी विभूषितकरां नमनीरतावं पुण्यफलं ददाति ॐ मानोभद्राः गतभोजन्तो विस्पदो तप्दासु अप्रदाचिता देवस्करत तन्नो पातु मह्यं यत्र पितरो भवन्तु मानो भद्रं कर्णेभि। ॐ शान्ताकारं भुजगशयनं पद्मनाभं सुरासं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिविद्यानगम्यं वन्दे विष्णुभवरं सर्वलोकैकनाथं। सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वसर्वाधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोस्तुते। ॐ श्री हरे नमः। श्री परमात्मने नमो नारायणाय नमो नमः। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम। आज फेरि श्रीमद्देवी भागवतको पहिलो स्कन्धको चौथो अध्यायमा पारायण गर्न गइरहेको छु। ओम श्री हरे नमः। श्री परमात्मने नमो नारायणाय नमो नमः। यो विस्तार सबै सुनेर सहसा बोल्दा भए शौनक, शङ्का एक भयो बताउनु होस् हे सुत पौराणिक। आफै विष्णु थिए त्रिलोकभरिका जीवादिका पालक, तिनको कारण के परेर कसरी काट्यो खस्यो मस्तक। धेरै अन्य कथाहरू कहनुभयो सुन्दै गयौँ त्यो सब। आज्ञा गर्नुहोस् प्रसन्न मनले सुन्छौँ कथा त्यो अब। ज्ञानी शौनकादिको जब सुने त्यो प्रश्न श्री सुतले, लागे भन्न कथा यथाग्र सबै एक एक गरी विस्तारले। लड्दा अघि मधु र कैटभ वीर साथ, लाग्यो थकाई हरिलाई गलेर गाथ। सुत्नु भो धनुषको गरी आडनाथ, निन्द्रा पर्यो प्रभुजीलाई विचित्र साथ। त्यसको केही पछि देवता सकलले यज्ञ थालौँ भनी थाले गर्न विचार विष्णु नभई त्यो हुन्न आँटे पनि। सारा बन्द हुने भए अब क्रिया सत्कर्म जो हुन् सब। धेरै काल बित्यो अनि सुर पुगे चौतर्फ खोज्दै तब। देखेथे प्रभुलाई लीन सात साथी योग निन्द्रामा, थाले गर्न विचार फेरि उही नै के गर्नु पर्ला यहाँ। निन्द्रा भङ्ग गराउने कसरी हो श्री विष्णुको यो भनी चर्चा खुब गरे अनेक थरीका सोचेर युक्ति पनि। खाँचो पर्न गयो कहीँ यदि भने त्यसको कुनै स्थानमा निन्द्रा भङ्ग गरेर दोष पनि केही लाग्दैन शास्त्रादिमा। किरा एक गरे तुरुन्त, कुरा एक गरे तुरुन्त त्यही नै उत्पन्न ब्रह्माजीले। किरा एक गरे उत्पन्न त्यही नै उत्पन्न ब्रह्माजीले ताँदो काटिदिनु गएर धमिरोलाई भने देवले। उसलाई प्रभु विष्णुको डर भयो मारिन्छु यो कामले। त्यस्तो भाव बुझिदिए हो र त्यही रक्षार्थ ब्रह्माजीले। जुन उत्कृष्ट कहिन्छ यज्ञहरूमा त्यही प्राप्त होला अब।
ब्रह्माको वरले प्रसन्न मनले ताँदो छिनायो तब। त्यही बेला धनु भड्कियो र हुन गयो त्यो शब्द बढ्दै गयो। भूमि कम्पन भई दिशाहरू सबै थर्केर ध्वनि फैलियो। टुक्रा श्रीहरिको तुरुन्त धनुले घाँटी गरायो जब, तिनको त्यो शिर सिन्धुको बीच परी आफै हरायो तब। देखि दुस्थिति त्यो समस्त सुरमा गराइदियो। ब्रह्माले सबलाई शान्त रहने शिक्षा दिँदै भन्नुभयो, भावी हुन्छ प्रधान लेख्छ जति जे टरेर टर्दैन त्यो, यसमा पर्छ विचार गर्नु गहिरो त्यही मुख्य कर्तव्य हो। यसको झट्ट गरौँ प्रयत्न सजिलो कल्याण होला भनी मान्छौ बात भने म भन्दछु अरू विश्वास पर्ला सुनि। मैले नै निज पुत्रीलाई पहिल्यै खेदिसके कोही दिन, मेरो पञ्चम मात शीघ्र शिवले काटे रिसाइकन। जानुभयो भृगुको निषिद्ध वनमा भई शम्भु कामातुर, उनको लिङ्ग पतन भयो भृगुजीको त्यो श्रापले नै तर। जाँदा गौतम पत्नीका नगिचमा हजार योनि भए, मार्दा ब्राह्मण विश्वरूप दहमा देवेन्द्र लुक्दै गए। त्यागी भाव कुभाव व्यर्थ मनमा शङ्का नराखी अब, शक्तिको निज भक्तिले तुति गरौँ हामीहरू लौ सब। ब्रह्माको सुनियो विचार सबले आनन्द मानिकन, थाले गर्न सबै मिलेर तुति त्यो बिन्ती गरी कारण। भवानी हे दुर्गे जगत जननी हे भगवती, महामाया देवी जय जय शिवे देव सुमति। शिवानी ब्रह्माणी असुरणानी संहारिणी शिवे, तिमी आधा शक्ति प्रखर बलरूपा जय जय। महेशानी श्रद्धा स्मृति धृति दया रूपिणी अति, झुकी बिन्ती गर्छौ चरण तलमा हे चरणमा हे भगवती। तिमी तुष्टि पुष्टि धृति अरु क्षमा रूपिणी तथा सदा आफ्ना सेवास्थ सुजनको लौहर कथा व्यथा। तिमी लज्जा त्रुटि स्मृति स्वरूपकी लोक जननी, दया पाऊ अम्बे गरब क्षमा सेवक भनी। जति गर्छन् ब्रह्मा हरि र शिवले कार्य भवमा, सबै पुरा पार्ने अतुर बल तिम्रो छ तनमा। जो तिम्रो स्तुति गर्दछन् हृदयमा भक्ति र श्रद्धा धरी, ती भेट्छन् वरदान इच्छित सदा त्रैलोक्यकी ईश्वरी। यस्तै खुब सबै मिली स्तुति गरे ती देवताले जब, देवी खुसी भइकन भयो त्यही स्वयं आकाशवाणी तब। जो यो काण्ड भयो समस्त सुरले मर्दैन पर्दैन मान्नु डर, एउटा कारण जो छ यो विषयमा सुन्दै रह्यो सुन्दर। हेरेथे कहिले रमातिर अघि हाँसेर श्री विष्णुले, हाँस्दैमा अनुमान गर्न ती पुगिन् हेला गरे नाथले। शङ्का पर्न गयो तुरुन्त मनमा सौता छ कि कोही भनी, आयो क्रोध तुरुन्त अग्निसरीको लक्ष्मी रिसाइन नि। खिल्ली जुन मुखले उठाउनु भयो वृथै गिजाइकन, टुक्रा त्यो मुखको हुनेछ सहजै घृणा यही कारण।
लक्ष्मीको उही श्रापले प्रभुजीको टुक्रा भयो गर्दन। अर्को एक म भन्छु यही विषयमा जस्तो पर्यो कारण। हो यो शास्त्र प्रमाण बात मुनि हो विश्वास मानी सुन। तिम्रो कार्य हुनेछ सिद्ध सहजै पर्दैन चिन्ता लिन। एउटा जुन हयग्रीव दानव भयो पहिले कुनै कालमा, त्यसको 12,000 वर्ष तपमा पुरा बित्यो कष्टमा। मैले तुष्ट भई भने उही पुगी मागेर ल्याऊ वर। लाग्यो माग्न अवश्य देऊ वर त्यो मैले भने आखिर। जन्मेका जति मृत्यु लोकभरिमा मर्छन् अवश्य सब। मर्ने केही अवकाश राखी वरदान लौ मागे हे दानव। यसमा दिक्क नमान वीर तिमीले हो नीतिको बात यो। मेरो बात सुनि प्रसन्न मनले त्यो दैत्य हाँस्दो भयो। मर्नै पर्छ भने मरु हृदय मुखे कोही वीरको घातले। त्यो छाती नमरु कुनै पुरुषको सानो ठुलो अस्त्रले। मैले हुन्छ भनेपछि उखलको अन्याय बढ्दै गयो। त्यसको मृत्यु निमित्त कारण यहाँ प्रत्यक्ष यो देखियो। घोडाको शिर जोड ल्याई अहिले जागा हुनुन् श्रीहरि। अन्तर्ध्यान भइन् उसै बखतमा त्रैलोक्यकी ईश्वरी। त्वष्टा कोही थिए प्रजापति त्यही तिनले तुरुन्तै गई। घोडाको मुख जोड दिए हरि उठे तत्काल जागा भई। जागेका प्रभुलाई देखि सहसा युद्धार्थ आयो अनि मारे त्यो हयग्रीवलाई प्रभुले लौ पार हो जा भनी। देखे थे हयग्रीवको मरण त्यो ती देवताले जब। जय जयकार गरेर उच्च स्वरले भन्थे ती जय जय केशव। सङ्ग्राममा बढी परिश्रम पर्न जाँदा विश्राम गर्छु भनेर विचार हुँदा त्यो क्षीर सागर पुगिकन शेषमाथि गर्नुभयो शयन लक्ष्मी लिएर साथी। ओम श्री हरे नमः। श्री परमात्मने नमो नारायणाय नमो नमः। श्रीमन्नारायण भजमन नारायण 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 नारायण। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम।